नमस्कार, आज हामी राष्ट्रिय परिचय पत्रको बारेमा अत्याधिक सोधिने 32वटा प्रश्नको उत्तर लिएर आएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। राष्ट्रिय परिचय पत्र भनेको के हो? राष्ट्रिय परिचय पत्र भनेको नागरिकहरूको वैयक्तिक, डेमोग्राफिक र जैविक बायोमेट्रिक विवरण समावेश गरिएको विद्युतीय चिप र सुरक्षण सहितको स्मार्ट कार्ड प्रविधिमा आधारित राष्ट्रिय पहिचान सहितको बहुउपयोगी मल्टिपर्पज प्रमाणपत्र हो। राष्ट्रिय परिचय पत्र किन आवश्यक छ? राष्ट्रिय परिचय पत्रलाई सार्वजनिक सेवा प्राप्तिको मुख्य आधार र व्यक्तिको पहिचानको प्रमाणपत्रको रूपमा मान्यता दिइने भएकोले राष्ट्रिय परिचय पत्रको आवश्यकता छ। राष्ट्रिय परिचय पत्र बनाइसकेपछि कुनै पनि नेपाली अथवा गैर नेपाली सर्वसाधारण राष्ट्रिय परिचय पत्र होल्डरले सार्वजनिक सेवा प्रवाह जहाँ सेवा लिइन्छ, राज्यले दिने सेवा अथवा प्राइभेट सेक्टर पनि किन नहोस्, त्यहाँबाट सेवा लिनलाई सहज होस् भन्ने हिसाबले चाहिँ राष्ट्रिय परिचय पत्र आवश्यक छ। राष्ट्रिय परिचय पत्र बनाउनुको लागि के के कागजातहरू आवश्यक पर्छ? नेपाली नागरिकताको सकल प्रमाणपत्र, बसाइसराईको हकमा बसाइसराई दर्ताको सकल प्रमाणपत्र, स्थायी ठेगाना भन्दा अन्त भयो भने आफ्नो ठेगाना, विवाहितहरूको हकमा पतिको नाम नागरिकतामा उल्लेख गरिएको छैन भने विवाह दर्ताको सकल प्रमाणपत्र र विवाहित पुरुषको हकमा पनि सकल विवाहको प्रमाणपत्र, नागरिकतामा जन्ममिति खुलेको छैन भने त्यस्तो अवस्थामा जन्ममिति खुल्ने सरकारी तहबाट जारी भएको प्रमाणपत्र। राष्ट्रिय परिचय पत्र बनाउन कस्तो योग्यता चाहिन्छ? हालको अवस्थामा 16 वर्ष पुरा गरेर नेपाली नागरिकताको प्रमाणपत्र लिएका सम्पूर्ण नेपालीले राष्ट्रिय परिचय पत्रको लागि आवेदन दिन सक्छन्। नाबालकले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सक्छन् कि सक्दैनन्? हालको अवस्थामा नाबालक, गैर आवासीय नेपाली र केही समय नेपालमा बसेको विदेशीलाई राष्ट्रिय परिचय पत्र बाँडिएको छैन। हाल चाहिँ जो नेपाली नागरिकताको होल्डर हुनुहुन्छ उहाँले मात्रै राष्ट्रिय परिचय पत्र पाउनु भएको छ। केही समयपछि सरकारले सूचना जारी गर्छ र गैर आवासीय नेपाली, एनआरएन अनि केही निश्चित समय नेपालमा बस्ने विदेशी अनि नाबालकहरूले पनि राष्ट्रिय परिचय पत्र पाउँछन् सोही पर्पोज खुलाएर। राष्ट्रिय परिचय पत्र कसरी बनाउन सकिन्छ? राष्ट्रिय परिचय पत्र बनाउनको लागि नेपाली नागरिकले जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय वा राष्ट्रिय परिचय पत्र इनरोलमेन्ट सेन्टरमा गएर बनाउन सकिन्छ। यसको लागि सुरुमा हजुरले अनलाइनबाट फारम भरेर जानुभयो, क्युआर सहितको एउटा कन्फर्मेसन लेटर लिएर जानुभयो भने सहज हुन्छ। सरकारले विभिन्न ठाउँमा राष्ट्रिय परिचय पत्रको टोलीहरू खटाएको हुन्छ, टोल टोलमा, वार्डहरूमा, त्यहाँ पनि राष्ट्रिय परिचय पत्रको लागि इनरोलमेन्ट गराउन सकिन्छ। अनलाइनबाट राष्ट्रिय परिचय पत्रको फारम कसरी भर्ने? अनलाइनबाट राष्ट्रिय परिचय पत्रको फारम भर्नको लागि डिजिटल सोलुसनमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ र तपाईँ donidcr.gov.np मा गएर पनि फारम भर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्रमा कस्ता कस्ता विवरणहरू राखिएका हुन्छन्? राष्ट्रिय परिचय पत्रमा दुई किसिमका विवरण राखिएका हुन्छन्, वैयक्तिक डेमोग्राफिक र जैविक बायोमेट्रिक। वैयक्तिक विवरणमा हाम्रो नाम, जन्ममिति, बुवाको नाम, आमाको नाम, हजुरबाको नाम, वैवाहिक स्थिति, स्थायी ठेगाना, हाल बसिरहेको ठेगाना लगायतका इन्फर्मेसनहरू राखिएका हुन्छन् भने बायोमेट्रिक इन्फर्मेसनमा हाम्रो फेसको फोटो, हाम्रो 10वटा औँलाको छाप, हाम्रो आँखाको इरिस र त्यसै गरी हाम्रो डिजिटल सिग्नेचर राखिएको हुन्छ। कोही व्यक्तिहरूको हात छैन, हातको औँला छैन अथवा आँखा छैन, ब्लाइन्ड हुनुहुन्छ, उहाँहरूको राष्ट्रिय परिचय पत्र बन्छ कि बन्दैन भन्ने पनि एउटा सरोकारको विषय हुनसक्छ। उहाँहरूको राष्ट्रिय परिचय पत्र बन्छ, जसको हात छैन, जो ब्लाइन्ड हुनुहुन्छ, उहाँहरूको चाहिँ राष्ट्रिय परिचय पत्रमा रिमार्क्स लेखेर इनरोलमेन्ट गराएर उहाँहरूले पनि राष्ट्रिय परिचय पत्र प्राप्त गर्नुहुन्छ। अब राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि नागरिकतामा जन्ममिति उल्लेख गरिएको छैन भने त्यस्तो अवस्थामा जन्ममिति कसरी कायम गरिन्छ? नागरिकतामा जन्ममिति खुलेको छैन भने जन्ममिति खुल्ने सरकारबाट जारी भएका पेन्सन पट्टाहरू हुनसक्छ, शैक्षिक प्रमाणपत्रहरू हुनसक्छ, लाइसेन्सहरू हुनसक्छ। त्यस्तोमा चाहिँ त्यस्तो डकुमेन्टहरूमा जुन जन्ममिति उल्लेख गरिएको छ त्यही जन्ममितिलाई आधार मानिन्छ। त्यो डकुमेन्टहरूमा पनि जन्ममिति उल्लेख भएको छैन भने चाहिँ खासमा के गरिन्छ भन्दा नागरिकता जारी मितिलाई हेरिन्छ। जस्तै 2020 सालले मान्छे 2040 सालमा नागरिकता बनाउँदाखेरि उसको चाहिँ 20 वर्ष भनेर लेख्या होला होइन। अब 20 वर्ष भनेर लेख्या छ भने चाहिँ उसको त्यो जारी मितिमा 20 वर्ष घटाएर त्यही जारी मितिको साल लेखिन्छ र अरू चाहिँ पछाडिको महिना र गते उही राखिन्छ। जस्तै 2026 साल असार 6 मा जारी मिति भएको व्यक्तिको उमेर 16 वर्ष भनेर लेखेको छ नागरिकतामा भने चाहिँ उसको 26मा 16 घटाएर 2010 साल असार 18 गते भनेर जारी मितिको महिना र गते लेखिन्छ, साल चाहिँ त्यहाँ वर्ष लेखेकोमा घटाइन्छ। यसरी जारी मिति, यसरी जन्ममिति कायम गरिन्छ। विवाहित महिलाहरूको लागि राष्ट्रिय परिचय पत्रमा आफ्नो पतिको थर राख्न मिल्छ कि मिल्दैन? विवाहित महिलाहरूको नागरिकतामा पतिको थर छैन, तर राष्ट्रिय परिचय पत्रमा पतिको थर थप्छु भन्दा पाइँदैन। त्यस्तो महिलाहरूले जसले राष्ट्रिय परिचय पत्रमा पनि मेरो पतिको थर आओस् भन्ने चाहनुहुन्छ, उहाँहरूले पहिला नागरिकता संशोधन गर्नुपर्ने हुन्छ। विवाह दर्ताको प्रमाणपत्र वडाबाट सिफारिस लिएर गएर उहाँहरूले आफ्नो पतिको थर कायम गरिसकेपछि त्यही नागरिकता ल्याएर राष्ट्रिय परिचय पत्र बनाउन सकिन्छ। त्यस्तो अवस्थामा चाहिँ पतिको थर कायम हुने भयो, होइन भने अरू अवस्थामा चाहिँ थर कायम हुने भएन, नागरिकतामा जे छ त्यही आउने भयो। राष्ट्रिय परिचय पत्रमा ढाका टोपी, श्रृङ्गार, बुर्का, पोतेहरू लगाउन किन पाइँदैन? राष्ट्रिय परिचय पत्र कार्यविधि 2078 को दफा 16 को ग र घ मा चाहिँ के कुरा उल्लेख गरिएको छ भन्दाखेरि कोही पनि व्यक्तिले कोही पनि श्रृङ्गार अनि त्यसपछि ढाका टोपी, पोतेहरू लगाउन पाइँदैन, श्रृङ्गारहरू लगाउन पाइँदैन, बुर्काहरू लगाउन पाइँदैन भनेर यहाँ उल्लेख गरिएको छ। यसलाई चाहिँ फर्स्टमा चाहिँ युनिफर्म गराउन खोजिएको हो। दोस्रो चाहिँ अन्तर्राष्ट्रिय स्तरको फोटो, इन्टरनेसनल क्वालिटीको फोटो आओस्, सबैको फेस चाहिँ रियल देखियोस् भन्ने हिसाबले चाहिँ यो नियम लागू गरिएको। यो देशको सबै मान्छेको लागि लागू हुन्छ। यो कार्यविधिमै सरकारले त्यो विभागले तोकेर राखेको छ। कोहीले नियम मेचेर ढाका टोपी लाएर त्यसरी खिच्यो होला नि, त्यो that's the secondary part, तर नियममा चाहिँ खिच्न पाइँदैन भनिएको छ। राष्ट्रिय परिचय पत्र जारी गर्दाखेरि हालको ठेगाना नागरिकतामा भएको स्थायी ठेगानाभन्दा फरक भएमा के गर्ने भन्ने कुरा हुन्छ। यस्तो अवस्थामा चाहिँ हाम्रो नागरिकता पहिला गाविस थियो, अहिले रिफर्म भएर पुनर्संरचनापछि अहिले गाउँपालिका नगरपालिकाहरू भएको छ। त्यस्तो अवस्थामा चाहिँ चेन्ज भएकोलाई केही फरक मानिँदैन। जस्तै मेरो पहिला गाविस थियो, अहिले गाउँपालिका भयो, तर म पहिला स्याङ्जाको बासिन्दा थिएँ, अहिले पोखराको बासिन्दा, कास्कीको बासिन्दा भयो भने यस्तो अवस्थामा बसाइसराई प्रमाणपत्र चाहिन्छ। सरकारी सेवा सुविधा प्राप्त गर्न राष्ट्रिय परिचय पत्र पेश गर्नै पर्छ। यस अहिलेको अवस्थामा 2081 साल साउन 1 गतेबाट धेरै क्षेत्रमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। माघ 1 गतेदेखि, त्यसै गरी 2082 साउन 1 गतेदेखि जिउस पासपोर्ट लिनको लागि, सोसियल सेक्युरिटी एलाउन्सेस लिनको लागि, राहत तथा अनुदान लिनको लागि, मतदान गर्नको लागि, सम्पत्ति खरिद बिक्री गर्नको लागि, व्यक्तिगत घटना दर्ता गर्नको लागि, ब्याङ्क एकाउन्ट खोल्नको लागि लगायत ड्राइभिङ लाइसेन्स लिनको लागि लगायत धेरै सेक्टरमा राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिएको छ, गरिँदैछ र गरिनेछ। अब हाम्रो राष्ट्रिय परिचय पत्र मिसयुज हुने चान्सेस कतिको हुन्छ भने राष्ट्रिय परिचय पत्रको विवरण हाम्रो फोटो लगायत सबै इन्फर्मेसन हुन्छ र त्यो इन्फर्मेसनलाई चाहिँ राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले चाहिँ एउटा स्टोर गरेर राखिएको हुन्छ। सो सेफली राखेको हुनाले चाहिँ हाम्रो इन्फर्मेसन मिसयुज हुन्छ भन्नेमा चाहिँ हुँदैन भन्ने छ, हैन, विभागले क्लेम गर्छ हुँदैन। अनि यस्तो अवस्थामा चाहिँ केही युपिआई युज गरेर थोरै इन्फर्मेसन अरूलाई पनि दिइएको हुन्छ। जस्तै ब्याङ्क एकाउन्ट खोल्ने हो भने ब्याङ्कसँग भ्यालिडेट गर्नलाई इन्फर्मेसन ब्याङ्कलाई देला, होइन, भोलि युनिभर्सिटीहरूलाई देला, त्यो थोरै इन्फर्मेसन देला, तर कोही थर्ड पर्सनले चाहिँ हाम्रो इन्फर्मेसन पाउला डाइरेक्टली भन्ने चाहिँ हुँदैन। पासपोर्ट बनाउन राष्ट्रिय परिचय पत्र चाहिन्छ, यस। लाइसेन्स बनाउन राष्ट्रिय परिचय पत्र चाहिन्छ, यस। अहिलेको अवस्थामा त ड्राइभिङ लाइसेन्सको काम पनि राष्ट्रिय परिचय पत्रले नम्बरले नै गर्ने भनिएको छ। राष्ट्रिय परिचय पत्र नम्बर भनेको के हो? राष्ट्रिय परिचय पत्र नम्बर भनेको एउटा युनिक नम्बर हो जो 10 नम्बरको हुन्छ। यो हरेक व्यक्तिको फरक हुन्छ। यो चाहिँ जीवनभरि यही नै रहिरहन्छ। जस्तै हाम्रो हरायो, प्रतिलिपि दिनु पर्यो, जुनसुकै अवस्थामा चाहिँ एउटा व्यक्तिको राष्ट्रिय परिचय पत्र नम्बर 10 अङ्कको हुन्छ, युनिक नम्बर हो, त्यो त्यही नै रहन्छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्नको लागि हजुरले इनरोलमेन्ट सेन्टरमा गएर इनरोलमेन्ट, बायोमेट्रिक र डेमोग्राफिक इन्फर्मेसन दिइसकेपछि फर्स्ट त हजुरको मोबाइलमा म्यासेज आउँछ, होइन भने चाहिँ हजुरले एन लेखेर स्पेस दिएर आवेदन नम्बर लेखेर 30001 मा म्यासेज गर्नुभयो भने हजुरको एनआई नम्बर आउँछ। हजुर जिल्ला प्रशासन अथवा इलाका प्रशासन कार्यालयमा गएर इनरोलमेन्ट गर्नुभएको छ भने उति बेलै हजुरको अनलाइन सिस्टमबाट राष्ट्रिय परिचय पत्र नम्बर आउँछ। यो टोलीहरूमा भएकोले चाहिँ यसरी म्यासेजबाट प्राप्त गर्नुपर्ने हुन्छ। अब कोही कोहीले चाहिँ अस्पष्ट, आफै सच्चाएको, च्यातिएको त्यस्तो प्रमाणपत्रहरू पेस गरेर राष्ट्रिय परिचय पत्र बनाउन मिल्छ कि मिल्दैन? यस्तो चिजहरू पेस गरेर राष्ट्रिय परिचय पत्र बनाउन मिल्दैन। राष्ट्रिय परिचय पत्र बनाउनको लागि स्पष्ट देखिने र ओरिजिनल डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ। विवाह दर्ता, नागरिकता र बसाइसराई प्रमाणपत्र ओरिजिनल लिएर जानु पर्यो इनरोलमेन्ट सेन्टरमा। राष्ट्रिय परिचय पत्र आफ्नो कार्ड 2 वर्ष 3 वर्षसम्म छापेर दिएको छैन, छापिएपछि कसरी थाहा हुन्छ? राष्ट्रिय परिचय पत्र छापिसकेपछि हाम्रो मोबाइलमा म्यासेज आउँछ, तपाईँ राष्ट्रिय परिचय पत्र फलानु ठाउँमा कलेक्सन गर्नको लागि आउनुहोस् भनेर। त्यस्तो म्यासेज आएन भने पनि हामीले विभागले उपलब्ध गराएको अनलाइन सिस्टमबाट हेर्न सक्छौँ। कसरी हेर्ने भनेर जान्नको लागि डिजिटल सोल्युसनलाई फलो गर्नुहोला, त्यहाँ भिडियो पनि छ। राष्ट्रिय परिचय पत्र बनिसकेपछि नागरिकताको काम रहला कि नरहला? राष्ट्रिय परिचय पत्र र नागरिकता बिल्कुलै फरक चिज हुन्। नागरिक राष्ट्रियतासँग जोडिएको छ भने राष्ट्रिय परिचय पत्र सर्भिस डेलिभरीसँग, त्यसैले नागरिकताको आफ्नै अस्तित्व छ, राष्ट्रिय परिचय पत्रको आफ्नै अस्तित्व छ। हालको अवस्थामा चाहिँ राष्ट्रिय परिचय पत्र बनाउन पनि नागरिकता अनिवार्य हुनुपर्छ। विदेशीसँग बिहे गरेकी नेपाली महिलाले राष्ट्रिय परिचय पत्र पाउँछिन् कि पाउँदिनन्? विदेशीसँग बिहे गरेकी नेपाली महिलाले राष्ट्रिय परिचय पत्र पाउँछिन् तबसम्म जबसम्म उनले नेपाली नागरिकता त्याग गर्दैनन्। उसले राष्ट्रिय परिचय पत्र लिँदाखेरि चाहिँ विवाह दर्ताको विवरण चाहिँ खुलाउनुपर्छ। म विदेशीसँग बिहा गरेँ, फलाना मेरो बुढा हो भनेर विवाह दर्ताको विवरण चाहिँ खुलाउनु पर्यो। राष्ट्रिय परिचय पत्र कार्ड लिनको लागि स्वयं उपस्थित हुनुपर्छ। हजुर, राष्ट्रिय परिचय पत्रको कार्ड लिनको लागि हजुर स्वयं उपस्थित हुनुपर्छ। हजुर जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय पत्र रिसिभ गर्दै हुनुहुन्छ भने त्यो बेलामा हजुरले बायोमेट्रिक भेरिफिकेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि हजुरको कार्ड लिन हजुरै उपस्थित हुनुपर्छ, कसै घरको परिवार अरू गएर पाइँदैन। राष्ट्रिय परिचय पत्रमा भएको त्रुटिहरू करेक्ट गर्नु मिल्छ कि मिल्दैन? मिल्छ। यसको लागि चाहिँ जिल्ला प्रशासन अथवा इलाका प्रशासन कार्यालयमा गएर हामीले एउटा आवेदन एप्लिकेसन फर्म भरेर दिनुपर्छ। एप्लिकेसन दिइसकेपछि उहाँहरूले हाम्रो आवश्यकता अनुसार राष्ट्रिय परिचय पत्रलाई सच्याइदिनुहुन्छ। राष्ट्रिय परिचय पत्र हरायो, बिग्रियो, च्यातियो भने चाहिँ अर्को बनाउन मिल्छ कि मिल्दैन?
मिल्छ। यसको लागि चाहिँ राष्ट्रिय परिचय पत्रको प्रतिलिपिको लागि जिल्ला प्रशासन कार्यालय अथवा इलाका प्रशासन कार्यालयमा गएर राष्ट्रिय परिचय पत्र प्रतिलिपि पाऊँ भनेर आवेदन दिनुपर्छ। त्यसको आधारमा चाहिँ राष्ट्रिय परिचय पत्रको प्रतिलिपि प्राप्त गर्न सकिन्छ। राष्ट्रिय परिचय पत्रको प्रतिलिपि बनाउनको लागि कति राजस्व लाग्छ? राष्ट्रिय परिचय पत्रको प्रतिलिपि बनाउनको लागि हजुरले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको ब्याङ्क खातामा 500 रुपियाँ डिपोजिट गर्नुपर्ने हुन्छ एज अ राजस्व। अहिले फोटो खिच्दाको अनुहार र केही समयपछिको अनुहार फरक आउँछ। यस्तो कुराले चाहिँ व्यक्तिलाई असर गर्छ कि गर्दैन? गर्दैन, किनभने हाम्रो राष्ट्रिय परिचय पत्रमा डेमोग्राफिक र बायोमेट्रिक अरू इन्फर्मेसनहरू हुन्छ, जस्तै नाम, जन्ममिति, बाको नाम, ठेगाना, होइन, औँठाको छापहरू, त्यो सबै चिजहरू हुने भएकोले फेसमा भएको चेन्जेसलाई चाहिँ पछि त्यसलाई नगण्य जस्तो मान्नु पर्यो। अब फेसकै कुरा गर्ने हो भने त कोही कोही जुम्ल्याहरूको पनि एउटै हुन सक्ला अनुहार, त अनुहारलाई मात्रै फुल 100% मानिँदैन, अरू चिजहरू चाहिँ औँठा छापहरू लगायतका अरू चिजहरू चाहिँ फरक हुन्छ, त्यसलाई आधार मानिन्छ। कसैले झुटा विवरण पेश गरेर राष्ट्रिय परिचय पत्र बनायो भने के हुन्छ? झुटा विवरण पेश गरेर राष्ट्रिय परिचय पत्र बनाउनेलाई राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 अनुसार 2 वर्षदेखि 5 वर्षसम्मको जेल सजाय हुन सक्छ र 20,000देखि 50,000सम्म जरिमाना हुन सक्छ। राष्ट्रिय परिचय पत्र भएको व्यक्तिको मृत्यु भएमा के हुन्छ? राष्ट्रिय परिचय पत्र भएको व्यक्तिको मृत्यु भएमा परिचय पत्र चाहिँ डिसेबल हुन्छ, राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ त्यही रहन्छ। उसको मृत्यु उपरान्त पनि राष्ट्रिय परिचय पत्र चाहिँ त्यही हुने भयो, राष्ट्रिय परिचय पत्रमा भएको डाटा पनि त्यही हुने भयो उहाँको। राष्ट्रिय परिचय पत्र रद्द हुन्छ कि हुँदैन? राष्ट्रिय परिचय पत्र रद्द हुन्छ दुईटा सिनारियोमा। एउटा चाहिँ कसैले झुटा विवरण पेश गरेर राष्ट्रिय परिचय पत्र बनाएको रहेछ भने त्यस्तो अवस्थामा रद्द हुन्छ, र अर्को चाहिँ कोही व्यक्ति राष्ट्रिय परिचय पत्र होल्डर हो, ऊ नेपाली नागरिक रहेन, अब अर्कै देशको नागरिकता लियो, नेपाली नागरिकता त्याग्यो भने त्यस्तो अवस्थामा राष्ट्रिय परिचय पत्र रद्द हुन्छ। राष्ट्रिय परिचय पत्रको आवेदन भरिसकेपछि मोबाइलमा म्यासेज आएन भने के गर्ने? मोबाइलको म्यासेज बक्समा जाने, एन लेख्ने, स्पेस दिने, आवेदन नम्बर लेखेर 30001 मा म्यासेज पठाउने अथवा 9851316034 र 16035मा वाट्सएप भाइबर गरेर आफ्नो आवेदनको फोटो र नागरिकताको फोटो खिचेर पठाइसकेपछि उहाँहरूले राष्ट्रिय परिचय पत्र नम्बर दिनुहुन्छ। अथवा विभागले एउटा सिस्टम पनि बनाएको छ अनलाइनमा चेक गर्नको लागि, अनलाइनबाट पनि चेक गर्न सकिन्छ। कसरी चेक गरे भन्ने जान्नको लागि डिजिटल सोलुसनलाई फलो गर्नु होला। अन्त्यको क्वेसन चाहिँ राष्ट्रिय परिचय पत्रमा हामीले दिएको डाटा सेक्योर छ कि छैन, यो विषयमा चाहिँ प्रश्न गर्न पनि पाइयो। विभागले के भन्छ भन्ने कुरा चाहिँ अब यहाँ आयो। विभागले चाहिँ के भन्छ भन्दा हामीले VPN, virtual private network लगायतका अन्य सेक्युरिटी सिस्टमहरू प्रयोग गरिरहेका छौँ। हाम्रो डाटा चाहिँ पञ्जीकरण विभागमा नै रहन्छ, हामीले चाहिँ कसैलाई डाटा मिसयुज गर्न दिँदैनौँ। हाम्रो सिस्टम चाहिँ विदेशीले नै बनाएको ठिक छ, तर हाम्रो सिस्टम चाहिँ एकदम सुरक्षित छ, हाम्रो डाटा चाहिँ, हाम्रो नागरिकको डाटा चाहिँ बबाल तरिकाले हामीले सुरक्षित गरेर राखेका छौँ भनेर क्लेम विभागले गर्छ। वास्तविकता के हो त्यो विभागले नै जानोस् अथवा तैव जानुन्। हाम्रो डाटा मिसयुज हुन्छ हुँदैन, कसैले लैजालान् नलैजालान्, बेच्लान् नबेच्लान्, अब डाकोमा 2-4 वर्षपछि भेटिएला नभेटिएला, त्यो चाहिँ पछिल्लो कुराहरू भयो। Thank you so much for watching, keep loving, keep supporting. तपाईँको बाँकी पल शुभ रहोस्। डिजिटल सोलुसनलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्। नमस्ते।